मानिस जन्मिँदा शुद्ध हुन्छ, न त उसमा लोभ हुन्छ, न त घृणा हुन्छ, न त धोका दिने सोच हुन्छ। तर समयसँगै उही मानिस किन बदलिन्छ? किन ऊ गलत बाटो रोज्छ? किन ऊ आफ्नो नैतिकता गुमाउँछ? के यो समाजको कारण हो? कि यो परिस्थितिको कारण हो? कि यो आफैको कारण हो? आजको यो भिडियो हामी गहिराईमा बुझ्नेछौँ, मानिस किन नैतिक रूपमा पतन हुन्छ भनेर। सुरुमा जानौँ नैतिकता के हो। राम्रो र नराम्रो छुट्याउने क्षमता हो, सत्य र असत्य बीचको निर्णय हो, सही बाटो रोज्ने चेतना हो। नैतिकता भनेको धर्म मात्र होइन, यो मानिसको आन्तरिक आवाज हो। जब यो आवाज बलियो हुन्छ, मानिस सही हुन्छ। जब यो आवाज दब्छ, तब पतन सुरु हुन्छ। अब तपाईँ हाम्रो मनमा प्रश्न उठ्न सक्छ, वास्तवमा पतन कसरी सुरु हुन्छ भनेर, किन पतनको बाटो मानिसहरू हिँड्छन् भनेर। त्यसैले यस विषयमा हामी अब चर्चा गरौँ। पतनको सुरुवात एकैचोटि हुँदैन, यो सानो सानो गल्तीबाट सुरु हुन्छ। पहिलो झुट सामान्य लाग्छ, सानो धोका चल्छ जस्तो लाग्छ, गलत काम जस्टिफाई गर्न थालिन्छ अनि बिस्तारै गलत नै सही जस्तो लाग्न सक्छ। यही नै पतनको सुरुवात हो। सुरुमा मानिसहरू अन्जानमै पतनको बाटोमा लाग्छन्। सुरुमा सानो झुट बोल्छन्, सुरुमा सानो छलकपट गर्छन्, सुरुमा सानो गल्ती गर्छन् र त्यसबाट उनीहरूले केही पनि सिक्दैनन् र उनीहरू बिस्तारै बिस्तारै पतनको बाटोमा लाग्छन्। अब सबैभन्दा ठुलो कारण के हो त? लोभ। मानिसको पतनको सबैभन्दा ठुलो कारण लोभ हो। जस्तै पैसाको लोभ, शक्तिको लोभ, नाम र इज्जतको लोभ। जब लोभ बढ्छ, मानिस सही र गलत छुट्याउन छोड्छ, ऊ अन्धो बन्छ। थोरै भए पुग्छ भन्ने मान्छे अझ चाहिन्छ, अझ पुगेन भन्छ। ऊ दिनरात लोभमा फस्दै जान्छ। लोभले उसलाई यतिसम्म गाँच्छ कि के गर्दा राम्रो हुने, के गर्दा राम्रो हुँदैन भनेर ऊ सोच्न पनि नसक्ने अवस्थामा पुग्छ। त्यसैले लोभ जीवनको सबैभन्दा ठुलो कारण हो। त्यसपछि गलत सङ्गत। गलत सङ्गत पनि मानिसको पतनको निम्ति ज्यादै महत्त्वपूर्ण एउटा फ्याक्टर हो। तिमी कोसँग बस्छौ त्यही बन्छौ। खराब साथी अथवा गलत वातावरण, नकारात्मक सोच भएका मानिस, यी सबै मानिसहरूले बिस्तारै तपाईँलाई तान्छन् र तपाईँहरू त्यतैतिर लाग्नुहुन्छ। पहिले असहज लाग्छ, तर पछि सामान्य लाग्छ अनि अन्ततः जीवन त्यस्तै बन्छ। त्यसैले गलत सङ्गतको हामीले सधैँभरि टाढा रहनुपर्छ। गलत सङ्गतबाट, गलत मानिसहरूको सङ्गतबाट सधैँभरि टाढा बस्नुपर्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसपछि आत्मनियन्त्रणको अभाव। मानिसलाई सबैभन्दा गाह्रो कुरा के हो? आफैलाई नियन्त्रण गर्नु, रिस नियन्त्रण गर्न नसक्नु, इच्छा नियन्त्रण गर्न नसक्नु, कामना नियन्त्रण गर्न नसक्नु। जब नियन्त्रण हराउँछ, मानिस गलत निर्णय गर्न थाल्छ। त्यसै गरी हामी अब भन्न सक्छौँ परिस्थितिको दबाब। कहिलेकाहीँ मानिस खराब हुँदै जाँदैनन्, तर परिस्थितिले पनि उसलाई बाध्य बनाउँछ। जस्तै गरिबी बढ्दै जानु, अत्याधिक गरिबीमा मानिस फस्नु, गरिबबाट माथि उठ्न नसक्नु पनि एउटा कारण हुन्छ र ऊ बाध्य भएर पनि त्यो गलत बाटोमा लाग्न सक्छ। त्यसपछि तनावको व्यवस्थापन गर्न सकिएन, सही र सकारात्मक सोच्न सकिएन भने पनि त्यो हामीलाई त्यसले नैतिक रूपमा पतनको बाटोमा लैजान्छ। त्यसै असफलताले बारम्बार प्रयास गर्दा पनि सफल भइएन भने, त्यसै अन्याय सहनु पर्यो भने मानिसले अन्यायको मुकाबला पनि गलत तरिकाले नै गर्न पुग्न पनि सक्छन्। त्यो पनि एउटा कारण हुनसक्छ। तर याद राख्नुहोस्, परिस्थिति कारण हुनसक्छ तर बहाना होइन। मनको कमजोरी। मानिसको सबैभन्दा ठुलो युद्ध बाहिर होइन, भित्र हुन्छ। डर, असुरक्षा, ईर्ष्या, अहमकार, यी भावनाहरूले मानिसलाई भित्रबाटै बिगार्छ। आधुनिक संसारको प्रभाव। आजको समाजले पनि मानिसलाई बिगारिरहेको छ। जस्तै सोसल मिडिया, छिटो सफलता चाहने बानी, तुलना गर्ने बानी, अरूको पाए म किन नपाउने, जसरी भए पनि सफल हुनैपर्छ, जसरी पनि त्यो चिज पाउनै पर्छ भन्ने सोचले नैतिकतालाई कमजोर र कुरूप बनाउँछ र गलत बाटोतिर लैजान्छ। जब आत्मा बोल्न छोड्छ, पहिले गलत गर्दा डर लाग्छ, पछि पछि कम हुँदै जान्छ, पछि पछि त सामान्य हुँदै जान्छ र त्यो दिनचर्या बन्न पुग्छ। तर एक दिन कुनै महसुस नै हुँदैन। त्यो दिन मानिसको नैतिकता पूर्ण रूपमा पतन भइसकेको हुन्छ। ऊ ठुलो चाहिँ भयङ्कर अपराधको खाडलमा परिसकेको हुन्छ।
अब पतनबाट कसरी बच्ने, यो प्रश्न उठ्नु पनि स्वाभाविक हो। अब प्रश्न के सावधान छ त पतनबाट बच्नको निम्ति? नम्बर 1, आत्मचिन्तन गर्नुपर्छ। आफ्नो गल्ती स्वीकार गर्ने। आफ्नो गल्ती स्वीकार गरियो भने आउने दिनमा गर्ने गल्तीको निम्ति नियन्त्रण गर्न सकिन्छ, आउने दिनमा गर्ने गल्तीहरूलाई रोक्न सकिन्छ। त्यस्तै गरी राम्रो सङ्गत गर्ने, राम्रा सही मानिसहरूसित सङ्गत गरियो भने त्यस्तै बनिन्छ। जस्तै मौरीको सङ्गत गरियो भने मह बनिन्छ भने झिँगाको सङ्गत गरियो भने फोहोरमा बसिन्छ। त्यसै गरी अनुशासनले पनि मानिसलाई पतनबाट नियन्त्रण गर्छ, आफ्नो इच्छा नियन्त्रण गर्न सक्छ। त्यसरी आध्यात्मिकता, धर्म, ध्यान, प्रार्थना आदिबाट आध्यात्मिकता प्राप्त हुन्छ। सन्तुष्टि, थोरैमा खुसी हुन सक्ने सिक्ने, सन्तुष्टि भएर थोरैमा खुसी हुन सकिन्छ। त्यसैले पुनर्जन्म, यदि कोही पतन भइसकेको भने पनि अन्त्य होइन, मानिस फेरि उठ्न सक्छ। आफ्नो गल्ती बुझेर सुधार गर्ने निर्णय गरेर नयाँ जीवन सुरु गरेर पुनर्जन्मबाट चाहिँ माथि उठ्न सक्छ। मानिसको जीवन सधैँ दुई बाटोमा बिहेको हुन्छ, सही गलत। पतन सजिलो छ तर उठ्नु महानता हो, उठ्नु कठिन कार्य हो। त्यसैले कठिन कार्यको बाटो रोज्नुभयो भने अन्तत सुखको स्वाद चाख्न सकिन्छ भने सजिलो र गलत बाटो रोज्नुभयो भने अपराधको भुमरीमा परिन्छ। आजको प्रश्न, तिमी कुन बाटो रोज्छौ भन्ने महत्त्वपूर्ण कुरा हो। हामी जस्तो बाटो रोज्छौँ हामी त्यहीँ पुग्छौँ। हामीले सही बाटो रोज्यौँ भने सही ठाउँमा पुग्छौँ, गलत बाटो रोज्यौँ भने गलत ठाउँमा पुग्छौँ। त्यसैले नैतिकता पतन हुने कारणहरू यिनै हुन्। तपाईँ हामीले पनि यी कुराहरूबाट महसुस गऱ्यौँ भने केही न केही पक्कै सिक्न सक्छौँ। हस् त, धन्यवाद।